भगवान श्री कृष्ण, जसलाई माधव, केशव, गोविन्द र पद्मनाभ पनि भनिन्छ, अन्य नाम पनि छन् उहाँको। त उहाँसँग हाम्रो आवश्यकता, हाम्रो अन्तरात्मामा भएका कुराहरू पुरा गर्नको लागि हामी जे जे माग्दछौँ त्यसरी नमागिकन उहाँबाट चाहिँ नि उहाँकै दृष्टिबाट, उहाँकै दिव्य दृष्टिबाट, उहाँको आफ्नो तजबिजबाट हामीलाई आवश्यक पर्ने काम कुराहरू चाहिँ नि उहाँले नै चाहिँ पुरा चाहिँ नि गरिदिनु चाहिँ नि हुन्छ क्रमिक रूपले। हिजो पनि गर्नुभएको थियो, आज नि गर्नुहुन्छ, भोलि पनि गर्नुहुनेछ। त्यसले गर्दाखेरि उहाँ भगवान श्रीकृष्ण सब थोक हुनुहुन्छ। मतलब यो प्रलय गराउने पनि उहाँ, यो सृष्टि सिर्जना गर्ने पनि उहाँ, सम्पूर्ण चाहिँ नि उहाँ नै हो। त्यस कारणले उहाँमै हामी सबै चाहिँ नि आश्रित भएर सधैँ चाहिँ नि बाँच्नु चाहिँ नि पर्दछ। उहाँ चाहिँ नि को हामी परम भक्त हुनु चाहिँ नि पर्दछ।